यो फोटो तपाईँले देखिसक्नु भयो होला, यो फोटो मात्र होइन भिडियो पनि हेरिसक्नु भएको छ होला होइन, मान्छे पनि चिनिसक्नु भएको छ होला। छैन भने म तपाईँलाई आज एउटा नयाँ कुरा भन्दैछु। उहाँ लाइभमा हुनुहुन्छ अहिले टिकटकमा, साधना.तिवारी7 छ। अहिले भर्खरै फेरि त्यहाँ उता सर्च गरेर गइहाल्ने होइन। मेरो विकास_sai1 पनि छ, मेरो पनि खोज्नु होला। र विशेष गरी खास के हो भन्दाखेरि उहाँको जो ट्याटु छ नि, एकदम राम्रो पनि छ, मलाई एकदमै राम्रो लाग्यो। एउटा महिलाले यस्तो गर्नु त्यो ठुलो कुरा पनि हो। अनि अर्को कुरा यो ट्याटु खोप्नको लागि मात्रै कति थाहा छ, 1 महिना लागेको अरे, 1 महिना लागेको। उहाँ फेरि अनम्यारिड पनि हुनुहुन्छ, पोखराको साधना तिवारी। निकै भाइरल हुनुभयो अहिले। यो युनिक थियो, हुनु पनि पर्ने खालको थियो, राम्रो पनि थियो होइन। एउटै भयो, सबै एउटै भयो त के मजा आयो, फरक गर्न सक्नु पनि पऱ्यो नि। त्यो कम त दुख्छ, यता सानो खोप्न एउटा उ गर्न एउटा ट्याटु हान्न त कति गाह्रो हुन्छ, त्यत्रो एक एक महिनासम्म सङ्घर्ष गर्नु पनि राम्रै हो। त्यही भएर राम्रो देखिएको पनि पोजिटिभ तरिकाले हेर्नु पनि पर्छ। तर एकदमै मलाई के लाग्यो भन्दाखेरि टिकटक नेपालमा बन्द हुनुको कारण चाहिँ के रहेछ भन्दाखेरि यही रहेछ, त्यहाँ गएर यति धेरै फोहोर कमेन्ट छ, आमामामा हेरि नसक्नु छ। मैले हेरेँ एकचोटि होइन, किन हो कुनि किन अब त्यो देखिँदैन भनेर होला होइन, त्यो के हो के हो, यति धेरै फोहोर कमेन्ट बोलिरहेका छन् त्यहाँ मान्छेले होइन। मैले हेरेँ, तपाईँ गए पनि हेरिहाल्नुहुन्छ होला हेर्न चाहिँ, होइन। त्यस्तो चाहिँ गर्न हुन्न यार, त्यो साह्रै भएन कि यो, अलिक सुध्रियौँ। त्यही भएर यो टिकटक सामाजिक अराजकता फैलिएको भनेर पहिला बन्द हुनुको कारण पनि त्यही हो जस्तो लाग्यो। अहिले त्यहाँ मैले हेर्दाखेरि चाहिँ यस्तो धेरै नराम्रो कमेन्ट चाहिँ यस्तो चाहिँ नगरौँ कसैले कसैलाई पनि। त्यही पनि उहाँको त राम्रो छ त, त्यसो भगवान्को ट्याटु हान्नु राम्रो छ त होइन, ठिकै त हो त गाँठे, आफ्नो इच्छा अनुसार आफ्नो ज्यानमा त हान्न पाइयो नि त, अर्का ज्यानमा गएर त हानेको छैन। त्यो हुनाले उहाँ बहिनीको अब फलोवर मैले 29,000 थियो अघि मैले हेर्दाखेरि, सायद मैले यो भिडियो बनाइसक्दा भोलिसम्म 50,000 पुग्छ भन्ने मेरो अनुमान छ। एकचोटि के हुँदो रहेछ अपडेट गरौँला है त।